समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्त्वदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीवत्सवंशवरवारिधिविश्वचन्द्रं श्रीजीयरार्यबलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमत्सुकं सुवरदं शरणं प्रपद्ये। श्रीवादिभिकृतकुलवारिधिन्दुं कृष्णार्य सद्देशिकपुत्ररत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामम् अडङ्गरार्यं गुरुवार्यमिडे। अखिलचिदचिदीश श्रीनिवास दयालु स्वपदकमलयुग्म प्रापक संश्रितानां निगमशिखरगम्यो नित्यमव्याजबन्धु निवसतु मम चित्ते व्यङ्कटेशो मुकुन्दः। गैँडाकोटमा आचार्यहरूको अभिनन्दन कार्यक्रममा गएको थियो। त्यो बेला उहाँको जियर स्वामीलाई दर्शन गर्ने प्रतीक्षा गरियो। 2-3 दिनमा बिहान 8-9 बजे जाँदाखेरि उहाँले दर्शन दिइवरी आफ्नो भित्र कोठामा जानका निमित्त फिर्न लाग्नु भएको रहेछ। म त हताश भएँ। टाढैबाट अडियन दास, आनुदास, श्रीनिवास दास, गोपाल, दमक भनेर मैले यति नै भने। स्वामीजी फरक्क फर्किनु हो र मेरो कान्छो गुरुभाइ हौ न तिमी भनेर स्वामीले त्यसरी प्रश्न गर्नुभयो। स्वामीजी म हजुरको कान्छो गुरुभाइ नै हुँ, अरू छैनन् होला भनेको हुनाले यस्तो स्वामीजीहरूको एउटा दयाको पात्र, न्यायको पात्र गुरुभाइ भएर रहन पाउँदाखेरि र यसरी आचार्यहरूको यस सम्मेलनमा, यस उपस्थितिमा आफूलाई यसरी देवकी नन्दनाचार्यको गुरुभाइ भनेर परिचय दिन पाउँदा म अत्यन्त आभार भएको छु। र अब भन्ने कुरा त धेरै नै छन् र के भनौँ, र हामी सबै वैकुण्ठ अर्चिरादि मार्गबाट भगवत प्राप्तिका निमित्त हामी सबै शरणागति भएर त्यही कुरालाई लिएर हामी यहाँ उपस्थित भएका छौँ। र मनुष्यं प्राप्य लोकेस्मिन् मुको वा बधिरोपि वा नापक्रामति संसार सखलु ब्रह्मा भवेत्। मनुष्य जन्म पाउन अत्यन्त गाह्रो छ। भगवत कृपा नभइकन हुँदैन। जन्म जन्मान्तरको पुण्य उदय नभइकन मानव जन्म पाउन अत्यन्त गाह्रो छ। यस्तो मानव जन्म पाएर पनि जसले यो मानव जीवनको मूल्याङ्कन गरेन, मानव जीवनको मूल्याङ्कन त कसरी हुन्छ भन्दा यस्ता सत्सङ्गतमा आएर गुरु आचार्यहरूले मनुष्य जन्मको मूल्याङ्कन चाहिँ त्यतिखेर गरिदिनुहुन्छ। हे जीव, त यस्तो होस्, भगवानको चाहिँ त एकदम दास होस्, परमात्माको त शेष होस्, परमात्माको त अत्यन्त नजिक परमात्माको होस् भनेर गुरुले चाहिँ त्यसरी चिनाइदिनुहुन्छ। त्यसैले विवेक ज्ञानको उदय सत्सङ्गतबाट हुन्छ। हामीले भागवत पनि सुनेका छौँ, भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। त्यतिखेर चाहिँ त्यो विवेक ज्ञानको उदय हुन्छ अरे। जब आफ्नो जन्म जन्मान्तरको पुण्यपुञ्ज जतिखेर उदय हुन्छ, त्यो पुण्यपुञ्ज उदय भएको बेलामा सन्तहरूको आचार्यहरूका साथमा सत्सङ्गत गर्ने सौभाग्य प्राप्ति हुन्छ। सत्सङ्गतले के लाभ हुन्छ त? सत्सङ्गत गरेर लाभ हुँदैन भने त व्यर्थ छ। त अज्ञान हेतुकृत मोह मदान्धकार अनन्त जन्मदेखि यो जीवात्माले कस्ता कस्ता कुकर्महरू गर्दै आयो, जुन कुकर्मको वासना हाम्रो हृदयमा अन्धकारमा गएर भित्र अन्तःकरणमा गएर चाहिँ जमेको छ, मैलो टाँसिएको छ, त्यस्तो जुन अज्ञानलाई गुरुहरू आचार्यहरूका मङ्गलमय वाणीहरू गुरुहरूका मुखारविन्दबाट जब वर्षा हुन लाग्दछन्, अनि जसले ती अमूल्य वाणीलाई आफ्ना कानमा लिएर कानमा थापेर ती कथारूपी गङ्गालाई चाहिँ भित्र हृदयमा जब प्रवेश गराउँछौँ अनि त्यो कथारूपी गङ्गाले जन्म जन्मदेखि टाँसिएको जुन मैलो हो नि त्यो मैलालाई चाहिँ धोइदिन्छ कथारूपी गङ्गाले। तदो दयते विवेक। अनि जो अन्तःकरण त्यो मनको मैलो धोइसकेपछि त्यहाँ प्रकाश हुन्छ, चित्त शुद्धि हुन्छ। त्यस्तो शुद्धि भएको हृदयमा विवेक ज्ञानको उदय हुन्छ। त्यसैले विवेक ज्ञानको उदय भनेको के हो त भन्दाखेरि मोक्षको पहिलो सिँढी हो। विवेक ज्ञान रूपी सिँढीमा नटेकिकन भगवत प्राप्ति हुँदैन। त्यसैले यस्तो सत्सङ्गमा आएपछि यस्तो विवेक ज्ञानको उदय हुन्छ। त्यसैले यो मानव जन्म, यो मनुष्य चोलालाई एउटा संसार रूपी समुद्र तर्ने नाउ पनि भनेको छ। महता पुण्य पण्येन कृतेयं काय नौतया तर्तुम भवदधे पारम त्वरया वन्न भिद्यते भन्नुहुन्छ भगवान। यो मनुष्य जन्म भनेको ठुलो पुण्य रूपी सम्पत्ति मूल्य चुकाएर चाहिँ तिमीले यो देहरूपी सम्पत्ति नाउ तिमीले पाएका छौ, तर यो नाउ अमूल्य छ। यो अमूल्य नाउ जहिलेसम्म फुट्दैन, जहिलेसम्म नाश हुँदैन। नाश भयो भनेदेखि मानव जन्मको प्राप्ति व्यर्थ हुन्छ। त्यसैले यो नाउ नफुटिकन त्वरा यावन न भिद्यते। त्वरा भनेको हतार गर भनेको, संस्कृतमा नाटकमा चाहिँ त्वरय त्वरय त्यहाँ एउटा सूत्राधार निक्लिन्छ र त्यसले चाहिँ त्वरय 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 छिटो गर छिटो गर भनेर त्यहाँका कार्यकर्तालाई सन्देश दिन्छ। त्यस्तै हाम्रा शास्त्रले पनि 84 लाख योनिमा घुम्दै घुम्दै बल्ल बल्ल मानव चोला तिमीले पायौ। त्यो मानव चोला पाएको फेरि तिमीले गुमायौ भने त्यस्तो मानव चोला पाइँदैन। त्यसैले त्वरय छिटो हतार गरेर भगवत शरणागतिको मार्गमा लागिजाऊ। हाम्रा ऋषिमुनिहरूले, हाम्रा पूर्वाचार्यहरूले समाधिमा बसेर हेर्नुभएछ, यो मानव जन्म भनेको, यो जीवन जीवात्माको जन्म भनेको कहिलेबाट सुरु भयो? ऋषिमुनिहरूले विचार गर्नुभयो कि म कहिलेबाट चाहिँ म जन्मिन सुरु गरेँ, कहिलेसम्म जन्मिनु पर्ने हो र कहिलेसम्म मर्नु पर्ने हो, मेरा कति जन्म भए, म कतिचोटि मरेँ भनेर समाधिमा बसेर हेर्नुभएछ। एक जन्म, दुई जन्म, तीन जन्म, चार जन्म, पाँच जन्म हेर्दा हेर्दै हजारौँ जन्म पुग्दा पनि त्योदेखि पनि उताउले जन्मेका जन्म रहेछ। त्यो जन्म ती ऋषिमुनिहरूले पनि टुङ्गो लाउन सकेन र अनि थकाइ लाग्यो, विश्राम लिएर अनि यो मानव यो जन्म जीवात्माको जन्मको अन्त्य नहुने रहेछ, मरणको पनि अन्त्य नहुने रहेछ। अन्त्य केले हुन्छ त भन्दाखेरि हामीलाई त दुईवटा रोग लागेका छन्। ती दुईवटा रोगको चाहिँ निवारण भयो भनेदेखि यो जन्म मृत्युको निवारण हुन्छ। हामी यहाँ किन उपस्थित भएका भन्दा जन्मिराखेका छौँ, मरिराखेका छौँ। अब अगाडि फेरि जन्म लिनु नपरोस्, मर्नु नपरोस् कि भगवत माने चरणारविन्दलाई हामीले प्राप्त गर्न सकौँ भन्ने त्यो उद्देश्य लिएर नै हामी यहाँ आएका छौँ। त्यसर्थमा त हाम्रा ती दुईवटा रोग चाहिँ के हुन् त भन्दा पाप पुण्य रूपी रोग हुन्। जहिलेसम्म ती पाप पुण्य रूपी रोग लागिरहन्छन् तब तक जन्मिनु मर्नु परिरहन्छ। पापीले त जन्मिनै पर्छ, नरकमा जानुपर्छ, कुम्भीपाक आदि नाम गरेका नरकमा। यहाँहरूले गरुड पुराणहरू सुन्नुभएको होला, अरू शास्त्र नि सुन्नुभएको होला, कस्ता कस्ता पापीले कुन कुन नरकमा जानुपर्ने ती कुरा शास्त्रले निर्देशन गरेको छ। पुण्यात्माले पनि नरकमा जानुपर्छ। जो सकाम वासनाले यज्ञ यज्ञादिहरू गर्छन्, तीर्थ व्रत गर्छन्, जप तप गर्छन् नि, यी सबै पुण्य कर्महरू पनि जन्म मृत्युको चक्रमा घुमाउने नै हुन्। त्यसो हुँदा अब यसबाट मुक्ति पार केले पाइन्छ त भन्दाखेरि भगवान्ले यी जीवात्माको कल्याण गर्नका निमित्त कृष्णले अवतार लिएर महाभारतको युद्धमा जाँदाखेरि अचानक जीवको कल्याणका निमित्त गीता ज्ञानको अर्थ उपदेश गर्नुभयो। गीता महारानीको उदय भयो। बलिया गीता महारानीको उदय भयो। उदय भएपछि गीताले के बताएको छ त भन्दाखेरि गीताको अन्तिम मुख्य उद्देश्य त शरणागति नै हो। सर्वधर्मं परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यः मोक्षयिष्यामि मा शुच। भगवानले गीतामा पहिला के बताउनु भयो भन्दाखेरि कर्मयोग, कर्मयोग पछि ज्ञानयोग बताउनु भयो, ज्ञान योग पछि गएर भक्तियोगको महिमा बताउनु भयो। अर्जुनलाई बताउँदै बताउँदै गएर 18 अध्यायमा पुग्दा पनि 66 श्लोकसम्म पुग्दा पनि भक्तियोग कर्म ज्ञान भक्ति प्रपत्ति बताउँदा पनि अर्जुनको मनमा हृदयमा सन्तुष्टि आएन। सन्तुष्टि नआएको हुनाले अब अन्तिममा उहाँले शरणागति योग बताएर अनि अर्जुनलाई चाहिँ सन्तुष्टि गराउनु हो। यो जीवको कल्याणकै निमित्त हो। त्यसैले भक्तियोग पनि उत्तम हो। अस्ति हाम्रो गोवर्धन पीठाधीश स्वामीजी भन्दै हुनुहुन्थ्यो श्रीभाष्यमा रामानुजाचार्य स्वामीले शरणागति योगको चाहिँ त्यति व्याख्या गर्नु भएन, भक्तियोगको मात्रै व्याख्या गर्नुभयो। त्यसैले अहिलेका कतिपय आचार्यहरूले चाहिँ यो एउटा शरणागति भनेको औपाधिक माने धर्म हो, चलेर आएको हो, स्वाभाविक होइन भनेर आचार्यहरू भन्ने गर्नुहुन्छ। तर त्यो कुरा होइन, यो औपाधिक होइन, स्वाभाविक नै हो। र रामानुज स्वामीको श्रीभाष्य लेख्नुको उद्देश्य के थियो भन्दाखेरि त्यो अवस्थामा हाम्रा शास्त्रहरू चाहिँ मायावादीहरूको कुतर्क रूपी दलदलमा गएर चाहिँ हाम्रा शास्त्रहरू फँसेका थिए र अनि शास्त्रलाई चाहिँ भित्र हृदयदेखि नै ज्वरो आइराखेको छ। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरमसि समत। ती जुन मायावादको कुतर्क रूपी दलदलमा परेर चाहिँ हृदयदेखि नै ज्वरो आएका ती हाम्रा शास्त्रको अन्तर्ज्वरोलाई कसले निवारण गर्यो, कसले ज्वरोलाई निको पार्यो भन्दाखेरि रामानुज स्वामीले नै अब अनुकूल शास्त्र व्याख्या गरेर श्रुतिहरू भनेका भेद श्रुति, अभेद श्रुति, घटक श्रुतिहरू, यस्ता श्रुतिहरू छन्। भेद अभेद श्रुतिको झगडा छ। त्यो भेद र अभेद श्रुतिको जुन झगडालाई घटस्थ श्रुतिहरू चाहिँ मध्यस्थ बनाएर चाहिँ दुईपट्टिको श्रुतिलाई उहाँले चाहिँ समाधान गरेर हाम्रो झगडा भेद श्रुतिको पनि झगडा छैन। भेद श्रुतिले भनेको के अरे ब्रह्म सत्यम जगन मिथ्या नेह नानास्ति किञ्चन, ब्रह्म मात्रै सत्य हो, जगन मिथ्या हो र यो सम्पूर्ण चराचर प्रपञ्च केही पनि होइन भनेर जुन मायावादीहरूले त्यसरी व्याख्या गरेर श्रुतिलाई पनि निर्गुण बताए। तर त्यो निर्गुण भनेको चाहिँ हेय गुणलाई मात्रै निषेध गरेको, भेद श्रुतिले त के गरेको भगवानको भन्दाखेरि हेय गुणलाई मात्रै निषेध गरेको हो। र त्यसै हुनाले भेद श्रुतिले बताएको पनि सत्य हो, अभेद श्रुतिले बताएको पनि सत्य हो भन्ने कुरा घटक श्रुतिको माध्यमद्वारा समाधान गर्नुभयो श्रीभाष्यको माध्यमद्वारा। त्यसैले कर्मयोग, ज्ञानयोग, भक्तियोग अलिकता समय थोरै भए पनि अलिकता यसलाई अब समेट्नै पर्ला। अब कर्म ज्ञान भक्ति अलिकता भक्तियोगको गरौँ, शरणागतिको पनि अब समय भए भोलि रहेछ भने भोलि गरौँला। शरणागतिको पनि लामै हुन्छ व्याख्या। र भक्तियोगमा जानका निमित्त कर्मयोग र ज्ञानयोगको आवश्यकता पर्छ। भक्तियोगका सहयोगी भनेका त्यसैले कर्मयोग भनेको चाहिँ के हो त अलिकता यहाँले बुझिहाल्नुहोस्। हामी कर्म त गर्छौँ तर सही हामीले कर्मयोग गरेका छौँ कि छैनौँ, कर्मयोगी हौँ कि हौँ। उपदेशात् जीव पर यथार्थ ज्ञानवता शक्त्यानुसारेण फलाभिसन्धिरहित अनिषिद्ध काम्य नित्य नैमित्तिक रूप परिगृहीत कर्म विशेष भने गुरुहरूको आचार्यहरूको अर्थ उपदेशद्वारा पहिला आफ्नो आत्मा स्वरूपलाई बुझ्नु। यो आत्मा भनेको के हो? जुन आत्मा म म भनिन्छ नि त्यो म म भन्ने आत्मा हो। त्यो आत्मा भनेको नित्य छ, अजड छ, आनन्द रूप छ, अव्यक्त छ, अचिन्त्य छ त्यो आत्मा। अनि ज्ञानाश्रय छ, भगवानको नियम्य छ, धार्य छ, शेषत्व छ। त्यो आत्मा भन्ने कुरा चाहिँ यसरी आत्माको निरूपण गरेको छ। र त्यो आत्मा के हो त? देखेको सिंह शरीर, हात खुट्टा गोडा, यी आत्मा हुन देहेन्द्रिय प्राणम दिव्य विलक्षण। शास्त्रले भनेको छ देह आत्मा होइन, बुद्धि आत्मा होइन, हात खुट्टा आत्मा होइन, मन पनि आत्मा होइन, प्राण पनि आत्मा होइन, त्योदेखि छुट्टै पर। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवस विज्ञ सचानन्त्याय कल्पते। आत्मा त्यस्तो छ अरे, आफ्नो आत्माको स्वरूप संक्षिप्तमा भनौँ, एउटा केसलाई चाहिँ उखेलेर अनि त्यसलाई सैकडौँ चिरा गर्नुहोस्, सैकडौँ चिरालाई पनि फेरि टुक्रा टुक्रा गरेर सैकडौँ गराउनुहोस्। त सैकडौँलाई पनि एउटा लिएर चाहिँ यो चर्म चक्षुले साक्षात्कार गर्न सकिन्छ भनेदेखि त्यो आत्मालाई साक्षात्कार गर्न सकिन्छ। त्यसो हुँदा त्यो अति सूक्ष्म भएको हुनाले यो चर्म चक्षुले साक्षात्कार गर्न सकिँदैन। वेदान्तको दृष्टिद्वारा, शास्त्र दृष्टिद्वारा त्यसको अनुभव गर्ने हो। अब यसका बारेमा त धेरै धेरै चिन्तनहरू छन्। त्यति सानो आत्माले यो विशाल ठुलो शरीरमा कसरी सुख दुःख आदि चिन्तन गर्छ भन्छ, उसको धर्मभूत ज्ञान छ। धर्मभूत ज्ञानको व्याप्तिद्वारा सम्पूर्ण शरीरका सुख दुःखहरू त्यो आत्माले चिन्तन मनन गर्न सक्छ। त्यसैले पहिला आफ्नो र परस्वरूपको चिन्तन गरेर अनि शास्त्रले निषेध नगरेका फलाभिसन्धि र फलको आशा नराखिकन निष्काम भावनाले जुन कर्म गरिन्छ ती कर्मयोग हुन्। कर्मयोग भनेको माने तीर्थ भए, व्रत भए, जप भए, तप भए, सबै नै कर्मयोगमा पर्दछन्। र कर्मयोगले के हुन्छ भन्दा कर्मयोगात निर्मलान्तकरणस्य, कर्मयोगले चाहिँ जुन अन्तःकरण निर्मल हुन्छ, निर्मल भएपछि अनि त्यो अवस्थामा त्यो जीवात्मालाई आफ्नो ज्ञान माने आफ्नो आत्मज्ञानको उदय हुन्छ। त्यतिखेर कस्तो आत्मा हुन्, प्रकृतिदेखि छुट्टै भगवानको शेषत्व रूपले आफ्नो आत्मालाई चाहिँ उसले चिन्तन गर्न लाग्दछ र अनि त्यहाँबाट भक्तियोगमा ऊ प्रवेश गर्दछ। भक्तियोग भनेको त तैलधाराबद्ध विच्छिन्न मृत्यु सन्तान रूपा भक्ति, तेलको धारा छुटे जस्तो निरन्तर गर्ने चिन्तनको विषय हो भक्ति भनेको। चिन्तन नटुटिकन भयो भने त्यो भक्ति हुन्छ। एकछिन यहाँ आएर गयो फेरि घरमा गयो बिर्स्यो भने त्यो भक्ति हुँदैन। त्यसै हुनाले तैलधाराबद्ध विच्छिन्न मृत्यु सन्तान रूपा भक्ति भनेर भनेको छ। अनि भक्तियोगमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यी अष्टाङ्ग योगका साधनहरू पनि चाहिन्छन्। माने केवल समाधिमा बस्नका निमित्त मात्रै ती यम नियम होइनन्, हामीलाई सबै अवस्थामा चाहिन्छन् यम नियम आसन। यम 12वटा छन्, नियम 12वटा छन्। भागवत एकादश स्कन्धमा उद्धवलाई कृष्णले त्यसरी यम नियम बताएको छ। अहिंसा सप्तमस्त्यम असङ्गो रिरसञ्चयम आस्तिक्यम ब्रह्मचर्यम च मौनम थर्यम क्षमा भयो। यहाँ 12वटा छन् यम, यी सबैको व्याख्या गर्यो भने दिन जान्छ। शौच पनि 12, शौच शौचम जप तपोहम स्वाध्याय देवतार्चनम तीर्थाटनम परार्थया तुष्टिराचार्य सेवनम। अन्तिममा गएर त आचार्यको सेवा नै सर्वोपरि हो भनो। यसरी निरन्तर जुन गरेको तैलधाराबद्ध विच्छिन्न मृत्यु सन्तान रूपमा जुन भक्ति छन् ती भक्तिको माध्यमबाट प्रभुलाई प्राप्त गर्न सकिन्छ। र त्यति मात्रै होइन, भगवत भक्ति प्राप्त गर्न त विवेक विमोक अभ्यास क्रिया कल्याण अनवसाद अनुद्धर्ष साधन सप्तक जन्य, यी विवेक विमोक भन्ने छन्। सबैको म व्याख्या गर्दैन। एउटा विवेकको चाहिँ केही थोरै भनौँ यहाँहरूलाई बोध गरेर। विवेक भनेको के हो? जात्याश्रय निमित्त अदुष्टात अन्नात् काय शुद्धि। अलिकता यो चाहिँ जानौँ। विवेक भनेको अघि पहिला नि विवेक भन्यो, त्योभन्दा केही छुट्टै छ यो विवेक। माने जात्याश्रय निमित्त अदुष्टात अन्नात् काय शुद्धि, सबभन्दा ठुलो आत्मा शुद्धिका निमित्तमा खानेपिने आहार विहारको शुद्धि हुन्छ। खाने शुद्धि भयो भने चित्त शुद्धि हुन्छ, प्रसन्न हुन्छ। कथा प्रवचनले चित्त शुद्धि हुन्छ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति, मृतिलम्बे सर्वग्रन्थि नाम विप्रमोक्ष। खाने आहार शुद्धि भयो भने अनि अन्तःकरण शुद्धि हुन्छ, अन्तःकरण शुद्धि भयो भने चित्त शुद्धि हुन्छ, चित्त शुद्धि भयो भने अनि विवेक ज्ञानको उदय हुन्छ। र त्यो विवेकी ज्ञानले आफ्नो आत्मा स्वरूप परस्वरूपको चिन्तन उसले गर्ने क्षमता उसले प्राप्ति गर्दछ। त्यसैले यस्तो जुन कर्म ज्ञान युक्त यम नियम आसन अष्टाङ्ग योग युक्त विवेक विमोक आदि साधना सप्तक जन्य जुन तैलधाराबद्ध विच्छिन्न मृत्यु सन्तान रूपा भक्ति छ, त्यो भक्तिमा आप्रयन्त प्राण जाने बेलासम्म पनि त्यो भक्तियोगको चिन्तन निरन्तर गरिरहनुपर्छ। भक्ति बिचमा टुटो भने फेरि यो जन्ममा मुक्ति हुँदैन। भक्तियोगमा फेरि अर्को जन्ममा गएर साधन गर्नुपर्ने हुन्छ। त्यसैले भक्ति निरन्तर गरिरहनुपर्छ। अवश्य पनि भक्तियोग भनेको उत्तम हो, गर्न सक्दा भगवान खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। भक्तिका योगका बारेमा शास्त्रमा धेरै धेरै भुरी भुरी भक्तिको प्रशंसा छ। र मैले यहीँ नै विश्राम लिएँ भने हाम्रा आचार्यहरूले क्षमा गरिदिनु हुनेछ भन्दै मैले यहीँ नै विश्राम गरेँ।